गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। आजको चाहिँ मेरो जुन फ्लावर छ त्यो चाहिँ आज चाहिँ तपाईहरुलाई म देखाउँदैछु। यो चाहिँ अब गोदावरी फ्लावर भयो। यो चाहिँ विन्टर सिजनमा एकदमै राम्रो फुल्ने चाहिँ फुल हो। त यो चाहिँ अब मैले जुन घरमा कटिङ तयार गरेर चाहिँ लगाएको थिएँ त्यही नै फुल हो। तब तपाईहरुले मेरो पहिलाको भिडियो हेर्नुभयो भने चाहिँ त्यो तपाईहरुलाई थाहा भइसक्यो। हेर्नुहोस् यसरी फुल्न चाहिँ सुरु भएको छ, यसरी मजाले फुल्न सकेको छ। अब तपाईहरुले पनि यसरी घरमा नै आफै तयार गरेर पनि कटिङहरू किन्नु पर्दैन, यसरी घरमा नै तपाईहरुले लगाउन सक्नुहुन्छ। यो चाहिँ अब विन्टर सिजनमा चाहिँ एकदमै राम्रो फुल दिन्छ। यसको कलर भेराइटी एकदमै राम्रो छ। अब हेर्नुहोस् तपाईहरुलाई मैले भनेको थिएँ कुन कुन कलरमा आउँछ, हेर्नुहोस् तपाईहरुले नै हेर्नुहोस्। नेक्स्ट अब यो आएको छ यसरी, जुन भेराइटी पनि अलग अलग आएको छ अनि कलर पनि अलग अलग आएको छ। अब कतिवटा मेरो पहिलाको कुन कुन मर्यो त्यो थाहा भएन, त्यही कारणले कटिङमा मलाई केही थाहा थिएन कुन कुन कलर हुन्छ भनेर। तर हेर्नुहोस् यस्तो यस्तो कलर आएको छ। तपाईँहरूले पनि यो जब फुलिसक्छ तब त्यसको हाँगाहरू काटिदिनुहोस्। त्यसपछि चाहिँ जुन चाहिँ अब नयाँ ब्रान्च आउँछ त्यसलाई चाहिँ तपाईँले कटिङ लगाउनुहोस्। यसरी नै घरमा तयार गरेर हामीहरूले कटिङ फुल चाहिँ अब यो गोदावरी चाहिँ फुलाउन सक्छौँ। यो भयो मेरो। नेक्स्ट हेर्नुहोस् यो चाहिँ यस्तो अलिकति ठुलो कलरमा आएको छ। यसमा चाहिँ अब मलहरू चाहिँ म चाहिँ घरमा तयार गरेको भन्दा पनि विशेष म सिजन फ्लावरहरूमा चाहिँ गाईको गोबरै युज गर्छु। त्यही कारणले तपाईँहरूलाई पनि म त्यही नै सल्लाह दिन्छु। जुन अब म त एक्सपिरियन्स पाउँछु त्यही तपाईँहरूलाई सेयर गर्दै आएको छु। अनि जुन जुन म चाहिँ मलहरू युज गर्छु त्यही तपाईँहरूलाई सेयर गर्दै आएको छु। हेर्नुहोस् मेरो फुल चाहिँ कस्तो फुलेछ। तपाईँहरूलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला अनि तपाईँहरूको कमेन्ट पनि गरिदिनु होला, किनकि तपाईँहरूको कमेन्टहरूले चाहिँ हामीलाई धेरै जोस जाँगर बढेर आउँछ। त्यही कारणले तपाईँहरूको कमेन्टको पनि हामीहरूलाई आवश्यकता हुन्छ जोस बढाउनुलाई। त्यही कारणले तपाईँहरूको कमेन्ट जे जस्तो आउँछ त्यही कमेन्ट चाहिँ गरिदिनु होला। हेर्नुहोस् यो चाहिँ अब सानसानो पम पम टाइपको चाहिँ आएको छ, सबै प्रकारको चाहिँ अब भएर चाहिँ आएको छ। अब यो वाइट चाहिँ थियो जुन चाहिँ अब यो मरिसक्यो। हेर्नुहोस् यो पनि एकदमै राम्रो हेल्दी एकदमै राम्रो फुलेर आएको छ। हेर्नुहोस् यो पनि पिङ्कमा एकदमै राम्रो चाहिँ आएको छ। हेर्नुहोस् कलर तपाईँहरूलाई म एकदम नजिकबाट चाहिँ देखाउँछु। हेर्नुहोस् तपाईँहरूलाई मेरो फुल के कस्तो लाग्दैछ कमेन्ट चाहिँ अवश्य गर्नुहोला। फेरि मैले भने फ्रेन्ड्स, आजलाई चाहिँ म यतिमै बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाई बाई।